हेलो नमस्ते, मिस्टर नाति मन्सिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ म गोठमै छु, युनिसमा चाहिँ माथि गोठमा छ। अनि म तल डाँडामा भिडियो सुरु गर्दैछु। अनि साथीहरू म चाहिँ यता कोभिन्डहरू हेर्नु थालेको, अब हेर्नु पर्यो भन्दैछु कति फलेको छ। अस्तितिर पनि मैले 3-4 टिपेको छु कि ठुल्ठुलो थियो। अनि अहिले मसिनो गट्टागट्टी थियो अस्ति, त्यो कत्रो भयो बाक्यो कि भनेर हेर्न जाँदैछु। अनि म त्यो भिडियोहरू पनि देखाउँछु। अनि आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। कोभिन्डोको झल चाहिँ यहाँसम्म छ, तल टालाबाट हेर्छु म चाहिँ। ए यो टपाएर राखेको छ उमेशले, एकदम दसैँको टिका लगाएको हो। यस्तो यता चाहिँ त्यस्तो चलाउनु रहेछ, उता चाहिँ यस्तो छैन फेरि खोटाङतिर चाहिँ। यो चाहिँ ठुलो, यो चाहिँ दही राख्ने, अर्को त भयो दुइटा थियो यहाँ चाहिँ। ए अनि यो यसरी राख्ने भाले त्यतिको दिँदैछ। यो चाहिँ खोटाङबाट मम्मीले पठाइदिएको हो, उमेशलाई काटी खाओस् भनेर। मैले उता जाँदा चाहिँ धेरै नै खाएँ नि त कुखुराहरू, त्यही भएर यो चाहिँ जुवाइको भाग भनेर त्यो पठाएको। उमेशले चाहिँ खाने मानेन। अनि यत्तिकै तेरीमा फटाई लागौँ अब कोभिन्डो गाडी। गाडी भन्नाले थोरै मात्रै छ साथीहरू, यतातिर थियो भुसीहरू सबै तानेको छ। यतातिर मैले अस्ति 3-4 दाना टिपेँ, ठुलो ठुलो ठुल्ठुलो खालको रहेछ नि त यो कोभिन्डो। मैले यहाँ रोपिराखेको पलाएको थिएन, पछि त एक बोट एकै गेडाले हो ठुलो भएको। अनि त्यही हो साथीहरू, सुँगुर चारो छैन, अनि चारो चाहिँ सजिलो हुन्छ यसो कोभिन्डोहरू गोठमै बारीमै भयो भने। यो देख्नुहुँदैछ होला साथीहरू, यो चाहिँ खोज्ने गएर हामीले कलर आउँछ यो चाहिँ। ए यस्तो कलर झन् खुन खुन जस्तो कलर छ यो साथीहरू। अनि यो चाहिँ हाम्रो बाख्राको खोर। बाख्रा चाहिँ अधिराज भाइलाई उमेशले यस्तै म खोटाङ जाँदै बेची पठाएछ। यस्तो छ, उतापट्टि यस्तो झारेको थिएछ नि खोर त्यस्तो। अब यो खोर किन बिचमा देखाउँछु त घुम्नेहरू। यहाँ ऊ त्यहाँनिर थियो अस्ति एउटा बच्चा जाँदैछ। तर कस्तो पानी पानी रहेछ साथीहरू, पानी माथिको हो धारा हो झरेको रहेछ। यस्तो बच्चा थियो कि एउटा चाहिँ खुएछ एउटा चाहिँ रहेछ। देखाउँछु त म सानो सानो थियो, कति छिटो बढ्दो रहेछ क्या। अनि यो चाहिँ ठुल्ठुलो कुबिन्डो हुने रहेछ, कलिलो कलिलो त ठुलो ठुलो क्या। अनि यस्तै भर्खरै ऊ सानै थियो हेर्नु कत्रो भएको छ। ओ my God, थाम्नै सकिरहेको छैन यसो बोटले। एउटा पनि यहाँ पनि थियो, त्यो चाहिँ खुएछ यति ठुलो। अनि अस्ति भर्खरै ऊ त्यो सानो गट्टा जस्तो देखिरहेको थियो, यत्रो भइगयो यति। अनि साथीहरू यति नै हो कि उतातिर पनि जान्छु म। अस्ति यही बोटको हो, अब यहाँनिरको टिपेको मैले, ठुलो थियो त्योभन्दा ठुलो, अन्त भर्खरै बढ्दो रहेको। अनि ऊ त्यहाँ पनि रहेछ, तल देख्दैछ साथीहरू, ठुलो रहेछ त्यो पनि। ऊ त्यहाँ ठुलो छ, टुदानो भयो। त्यहाँ पनि हेर्छु है त म, छ कि छैन त्यो चाहिँ। कस्तो हुन्छ पस्ने गाह्रो, यो घारी त पसेको छैन, त्यही भएर पस्दैछु। यहाँ पनि गट्टा सानो रहेछ, त्यो पनि पछि छिट्टो पर्छ साथीहरू। यो घारी पस्नु पऱ्यो म चाहिँ। चढ्नु पऱ्यो त भनेको त सक्दिनँ क्या हो, तरिका छुट्टिन्छ होला ल। हाँस्नु सक्यो हौ। खै साथीहरू, गाडी छिरेँ म। आमामा मारे मारे, उफ गले यति नै के गर्नु। अनि चाहिँ छैन साथीहरू, पस्दैछु म चाहिँ। लहरा चाहिँ आएको छ, आउनु चाहिँ छँदैछ साथीहरू। एउटा यहाँ पनि हो। तर हेर्दा सानो सानो देख्छ कि, तर लास्टै ठुलो छ साथीहरू। यो कलिलोमा हेर्नु कत्रो छ यो। आमा यति ठुलो। साथीहरू कुखुरा त मलाई पछ्याउँदै रहेछ यहाँ। भन हराउनु लागि कता हो भाले। साथीहरू म यहाँ घारीभित्र चाहिँ कसरी जानु अब? निस्किनु त निस्किनु पऱ्यो। उता पनि थिएछ कुहिएछ त्यो चाहिँ दुई तिन चारजना देखेँ। भिन्डो चाहिँ देख्न चाहिँ उफ कहाँ रहेछ बाफ्रे बाफ। कति जानु हो अब, आउने बेला त आइहालेँ। अब गाडी साथीहरू जाँदैछु म चाहिँ। निस्केँ साथीहरू म चाहिँ बल्ल बल्ल। आया है गली नै घ्याम पार लिएर आएँ, घ्याम पार देखाउँछु अहिले म। यो झन् यस्तो घ्याम पास्छ त नि। अस्ति मैले फुल देखाएको थिइनँ, यो फुलिसकेपछि यस्तो हुन्छ। अहिले चाहिँ हाम्रो माछाको बार चाहिँ खिरिप्पै बारेको छ। पहिले चाहिँ राम्रो थियो नि त, यहाँ चाहिँ खुल्लै थियो। अहिले चाहिँ उमेशले बन्द गर्दैछ। साथीहरू यस्तो घाममा नि अमिलो खानुमा लाग्यो। निबुवा छ, म चाहिँ त्यो लिएर खान्छु चिनीसँग बनाएर। म चाहिँ यहाँ बाहिरै खान्छु, भित्र अँधेरो पनि छ, घाममा खाने हो नि त। साथीहरू यो मान्छे सुतिरहेको छ मस्तले। उठो। साथीहरू यहाँ चाहिँ मासु पकाइरहेको छु मैले अघि, यो राँगाको मासु हो। अमिलो काट्छु, राम्रो छ, मिठो छ, एउटा मात्रै खान्छु म त। अमिलो साथीहरू चाहिँ म चाहिँ यसलाई तात्छु। चिनी राख्ने, यो चिनी भयो। साथीहरू यो चाहिँ म अब तास्दैछु।
हेर्नु नि बादल। वाउ। साथीहरू म चाहिँ ताचिसकेँ। यो एउटा चाहिँ यहाँ राख्छु, एउटा मात्रै खाने हो, यो पनि खाइसक्दिनँ होला। यसको बोक्रो कस्तो मजा। साथीहरू मैले चाहिँ ताचिसकेँ अनि यसलाई चाहिँ यसको बोक्रो हुन्छ नि त्यो मोटो मोटो, यो निकाल्नु पऱ्यो। तर मलाई त यो पनि मिठो लाग्छ। ओ my God, अमिलो निस्क्यो। सक्यो साथीहरू। झन् यो सिस्नुसँग कस्तो मिठो हुन्छ नि साथीहरू। गुड मिठो। झन् हात पोल्यो, हात पोल्यो, हात पोल्यो। साथीहरू यो चाहिँ चिनी हो, म चाहिँ चिनी खोल्दैछु अब। चिनी चाहिँ कस्तो लाग्ने खालको चाहिँ रातो रातो नि साथीहरू, अमिलोसँग खाने चिनी हो चाहिँ साथीहरू। साथीहरू मेरो चाहिँ फाइनल भयो, सक्यो। अब म यो देखाउँछु त यो उमा थम्बनेलमा यस्तो हरियो थियो, हरियो बाप्रे। ए साथीहरू यो चाहिँ हो त्यो बाहिरको खोस्टा चिनी। सुरु गरौँ, साउन्ड सुरु गरौँ। किरा मैले निकालेन, यही हो। हात हात पोल्यो उमा। मैले किरा चाहिँ निकालेन साथीहरू, छ नि त चिनीमा लटपटाउने यसरी। मिठो छ साथीहरू। यो माने बाहिर निकाल्नु भनेको ऊ चाहिँ सुतेको छ, त्यो भएर मैले सुतेँ भित्रै। वाउ, 3 पिस रह्यो साथीहरू, म खाएन दाँतको लास्टै।